नारायणपथको यो दृश्य देखाउँदै यहाँ दोहोरी चलिरहेको छ। म दोहोरी अलिकति देखाउँछु यहाँहरूलाई।
मलाई त लाग्छ घरैको सिक्री।
साँच्चै गजब तरिकाले यसरी श्रमदान भइरहेको छ। यो श्रम अभियान र श्रमदानले धरान निकै गजबले छेडिरहेको छ।
अब धरानको त हिजोको माहौलले अलिक झन् अब मान्छेले ऊर्जा जाँगर देखायो, त्यो गर्नु हुन्थेन।
हजुर
गरेपछि झन् पनि जनता अहिले तातियो, तातेर अब काम त गर्नै पर्यो, श्रमदानबाटै देश बन्छ।
भगवान्ले भन्छ अरे नि त, चित्त मनुष्य पुऱ्याइदिन्छु तिर इरादा भन्छ अरे, त्यस्तै भइरहेको छ।
हजुर,
अब 2-3 दिनमा नि तपाईँको यतिको आउनु भनेको त सानो कुरो त होइन।
यदि ठेका लगाएको भए
ठेका लगाएको भए त यो त वर्षौँ वर्षौँ लाग्छ, 6 महिना पनि यो सम्भव हुँदैन।
आधीभन्दा धेरै भइसक्यो भने 100-150 मिटर बढी भइसकेको देखिरहेको छु र यति छिटो अगाडि बढिरहेको छ होइन।
यहाँनिर त भन्ने नै हो भने कसैकोबाट बाढी छिरेर गएर पर टोइलेट किचन जम्मै पो बगाएको छ त। जनताको बिचमा काम भइरहेको बेलामा उनीहरूले चलाउनु हुँदैन थियो। ठिक छ, खोलामा काम भइरहेको बेलामा चलाउँदा हुन्थ्यो नि त, अन्त
अन्त होइन, यो यसरी असर तत्कालै समस्या देखिने ठाउँ नभइदिएको भए है।
नभइदिएको भए जस्तो सर्दुमा काम हुन्थ्यो त्यहाँ त उपभोक्ता समिति थिएन नि त है।
हजुर,
म यहाँ अहिले आइरहेको छु, उपभोक्ता समितिको केएलओको अध्यक्षको रिक्वेस्टले म यहाँ आइरहेको छु।
हजुर,
जे भए पनि हिजो जनताको कुरा सुन्थ्यो, जे भए पनि हिजो जनताको माझमा गएर एउटा राम्रो काम गर्दै आएको थियो, तर बिचमा कता के भयो थाहा छैन।
भनेपछि अब माया लाग्न छोडो दिदी,
होइन, अब जनता यो काम हुँदैन हुँदैन, यहाँनिर त घर भत्किन्छ बाबा।
जनता चिडिएर माया गर्नु पनि त भएन।
यो काम रोकेर यदि चाबी नदिएको भए हामी अर्कै तरिकामा उत्रिन्थ्यौँ आज।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र फेरि पनि म नारायणपथ आइपुगेको छु। नारायणपथको यो दृश्य देखाउँदै यहाँ दोहोरी चलिरहेको छ। म दोहोरी अलिकति देखाउँछु यहाँहरूलाई। श्रमदाताहरूको दोहोरी गजबले चलिरहेको छ यहाँ। ल हेरौँ है यहाँ।
मलाई त लाग्छ घरैको सिक्री, घरैको सिक्री, मलाई त लाग्छ घरैको सिक्री।
बिल्डिङ घर जाउँदा घरको चाहिँ फिक्री लाग्यो के? घरैको फिक्री भन्दैछ, घरको किन फिक्री? बिल्डिङ घरमा चाहिँ ठ्याक्कै फ्यान लगाएर के हाल्छौ?
गाईको नाम दाजु, म कसम खाँदिन छोड्दिन दाजु, छोड्दिन दाजु, म कसम खाँदिन छोड्दिन दाजु।
ल
कसम नखाए त जे पनि हुन्छ।
ल
बस्थ्यौ। अनि फेरि
म मरै बस्छु, मायाको चाहिँ काखमै बस्छु भन्नु।
ल
छेउमा त कुरै आएन।
ल
आउँदैछु छेउमा,
दर्शक महानुभाव, यसरी चाहिँ श्रमदानमा दोहोरी हुन्छ। दोहोरीसँग यसरी अगाडि बढिरहेको छ यो श्रमदाताहरू र हुँदाहुँदै लगभग आधा उधीभन्दा धेरै काम सम्पन्न भइसकेको छ। यहाँ देखिरहनु भएको छ अहिले निकै माथिसम्म आइसकेको छ। मेयर साहब आफै अहिले अफिस नगई नगई उहाँ यति साह्रो लागिरहनु भएको छ र स्थानीयवासीहरू पनि लागिरहनु भएको छ। साँच्चै गजब तरिकाले यसरी श्रमदान भइरहेको छ। यो श्रम अभियान र श्रमदानले धरान निकै गजबले खेलिरहेको छ। र यो क्रममा हाम्रो शर्मिला दिदी नमस्कार। दिदी नमस्कार, आराम हुन्छ दिदी? दिदी श्रमदानले ड्रेन त आधीभन्दा धेरै पो बनिसक्न आँटेछ त नि।
आधी उधी भइसक्यो, अस्ति नबगाएको भएदेखि हुन्थ्यो होला। अस्ति हेर्दा चाहिँ बगाइहाल्यो, दिनभरि काम गऱ्यो बेलुका बगाइहाल्यो धेरै।
हजुर हजुर, कस्तो छ दिदी अब माहौल? एउटा एक प्रकारले काम गरिरहेको छ, धरानको पछिल्लो अवस्थाको बारेमा त कुरा गर्नु मनपर्छ नै, के भन्नुहुन्छ तपाईँ दिदी?
अब धरानको त हिजोको माहौलले अलिक झन् अब मान्छेले ऊर्जा जाँगर देखायो, त्यो गर्नु हुन्थेन।
हजुर
गरेपछि झन् पनि जनता अहिले तातियो, तातेर अब काम त गर्नै पर्यो, श्रमदानबाटै देश बन्छ, ठाउँ बन्छ भन्ने अब सबैलाई लागिरहेछ। प्रत्येक घरलाई, प्रत्येक व्यक्तिको मनमा, बुढाबुढीदेखि लिएर केटाकेटी सबैलाई त्यो अब श्रमदानबाटै देश बन्छ र श्रमदानबाटै हरेक विकास चाहिँ बन्दो रहेछ भन्ने कुरो अहिले आएर थाहा भयो हामीलाई नि।
है
पहिला त थाहा थिएन, जब मेयर साहब आउनुभयो अनि अहिले आएर थाहा भयो।
है
अब के अरे ढुङ्गा माटो त प्रायः हामी खोलाइदेखि ल्याउँछौँ, अब गिटीहरू पनि खोलैबाट ल्याउँछौँ हामीहरूले। अब बालुवाहरू, सिमेन्टहरू, रडहरू पनि त्यस्तै श्रमदानबाटै हुने भइदिए चाहिँ झन् धेरै विकास हुने रहेछ भन्ने अहिले लागिरहेछ हामीहरूलाई।
है, जस्तै कति छिटो काम भयो भने त?
काम त कति छिटो हुन्छ, कति छिटो हुन्छ, मान्छेहरू कति धेरै उपस्थित हुन्छौँ। हामी सबैजनाले साथ समर्थन गरिराखेको छौँ। हाम्रो मेयर साहबले राम्रै गर्नुभएको छ, विकासको लागि राम्रो गर्नुभएको छ।
र बिचमा उपमेयर र मेयरको यो विवादलाई कसरी लिनुहुन्छ तपाईँ?
तर मेयर र उपमेयरको विवादमा त अब हाम्रो मेयर साहबले पनि अब हामी सबैको साझा सम्पत्ति नै हो गाडीहरू होइन। अब त्यो साझा सम्पत्तिमा दुईजना पालापाली चलाए चाहिँ हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब मेयरले को पहिलो प्राथमिकता हो, त्यस पछाडि त उहाँ उपमेयरको पनि अलिअलि उता हुन्छ नि त होइन। अब उहाँहरूको मात्रै सम्पत्ति नभएर हामी जनताको सबैको हो। अब कोही कोही उपमेयरकोमा त कति मान्छे जान्छ नि त होइन। अब हामीलाई यस्तो यस्तो दिनुहोस् भने उहाँको पनि मान्छे होला नि त, हामी जस्तो मान्छे जाँदाखेरि चाहिँ उता पनि पालो गरेर चाहिँ दुवैपट्टि अब हाम्रो मेयरले 5 दिन चलाउनु भयो भने 2 दिन चाहिँ उहाँलाई पनि दिँदाखेरि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर जुन चाबीको विषयलाई लिएर एक प्रकारले त हिजो मान्छे भिड्ने जस्तो अवस्था पुगेको थियो होइन, जस्तै अब अरू पनि थुप्रै आएर उफ्रिरहेको थियो श्रमदाताहरूसँग होइन, त्यस्तो अवस्था पनि थियो नि होइन र?
हजुर, अब त्यो हजुर त्यो थियो। हामी पनि गयौँ, बुझ्यौँ। हामीले पनि बुझ्दाखेरि चाहिँ त्यो चाबी उपमेयर लानु भएछ, त्यो नलाँदा चाहिँ हुन्थ्यो, तर पनि सल्लाह साथ लाँदाखेरि चाहिँ राम्रै हुन्थ्यो। अब तपाईँले 5 दिन चलाउनु, मलाई 2 दिन दिनु नि त, डोजर र टिफर मेरो पनि त मान्छे हुन्छ। हामी दुवैजनाको विकासमा जनताले साथ दिँदाखेरि नै राम्रो होइन र उहाँहरूलाई। पहिला उहाँहरूले एक हल भनेर सबैले सम्झिन्थ्यो, तर अहिले आएर झगडा गर्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। उहाँहरू मिलेर बढ्दाखेरि हामी धेरै खुसी हुन्छौँ। उहाँहरूको झगडा हुँदाखेरि त हामीलाई धेरै चिन्ता पिर त हामीलाई नि पर्छ नि, उहाँहरूले मात्रै नभएर हामीलाई धेरै पर्छ।
है
अब हामीले यति अब साथ समर्थन गरेर हिँड्दाखेरि त अब उपमेयरले पनि राम्रो काम गर्नुभयो भने त उहाँको पनि त हामी पछाडि जान्छौँ नि, मेयरलाई मात्रै नभएर।
है, हस् धन्यवाद।
लाग्ने ल
यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ यो नारायणपथको ड्रेन निर्माण भइरहेको छ, नारायणपथवासी नै हुनुहुन्छ शेरमान हुक्पा चोङबाङ। हजुर नमस्कार सेवारो, तपाईँको ठ्याक्कै कहाँनिर यो चाहिँ घर छ?
नमस्कार सेवारो। मेरो घर यही यही।
यही होइन, यो हुक्पा चोङबाङ कल्याण समाज लेखेको। आज तपाईँकै घर अगाडि आइपुग्यो, काम त साह्रै छिटो पो रहेछ नि।
हजुर, बहुतै खुसी लागिरहेछ। होइन, यो भगवान्ले भन्छ अरे नि त, चित्त मनुष्य पुऱ्याइदिन्छु तिर इरादा भन्छ अरे, त्यस्तै भइरहेछ।
हजुर,
अब 2-3 दिनमा नि तपाईँको यतिको आउनु भनेको त सानो कुरो त होइन।
यदि ठेका लगाएको भए
ठेका लगाएको भए त यो त वर्षौँ वर्षौँ लाग्छ, 6 महिना पनि यो सम्भव हुँदैन।
कस्तो बन्दैछ ड्रेन तपाईँले हेर्दाखेरि?
अब ड्रेन एकदमै हामीले जस्तो सोचेका थियौँ उस्तै नै बनेर आउँदैछ।
हजुर
यसको लागि चाहिँ जो श्रमदाता, विशेष गरेर अब नगर प्रमुख, उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हाम्रो यो दुःख हेरेर तत्कालीन यस्तो वर्ष मासमा पनि उनीहरूले यसरी काम गरिदिएकोमा उहाँहरूले त्योभन्दा धेरै दिने धन्यवाद दिनु, त्योभन्दा अन्यत्र सकिँदैन,
आधी अब यो बन्न बाँकी रहेको आधीभन्दा त यहाँ आइपुग्यो भने त आधीभन्दा धेरै पो भइसकेछ,
आधीभन्दा धेरै हुन्छ। किनभने माथि जुन चाहिँ पानी ट्याङ्की छ माथिपट्टि त्यो पनि 48 मिटर जस्तो भइसकेको छ।
त्यहाँ बनिसकेको छ 56 मिटर
त्यसले गर्दाखेरि यसको डिस्टेन्स जम्मा 348 हो। त्यसले गर्दाखेरि यहाँसम्म आयो भने त आधीमा जति भइसकेको हुन्छ।
है। यो यति छिटो काम हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
होइन मैले आजभन्दा पहिला नि आफू श्रमदानमा जानु नभ्याए तापनि उहाँहरूले श्रमदाताले काम गरेको देख्दाखेरि यति छिटो चाहिँ अरू जग्गामा भएको जस्तो लाग्दैन।
जानुहुन्थ्यो हजुर,
यहाँ चाहिँ एकदमै छिटो स्पिड, एकदम छिटो पिकअप गर्यो क्या।
हिजो नरोकिएको भए त आज त
नरोकिएको भए त यतिखेर त माथि पुऱ्याइसक्यो।
है।
जुन दिन माथि सुरु गरेको थियो त्यो दिनैदेखि सुरु गरेको भए यतिखेर यो सम्पन्न भइसक्यो।
आज तपाईँकै घर अगाडि आइपुग्दा अत्यन्त खुसी छु भन्नुभयो तपाईँले होइन? जुन धरानमा पछिल्लो समय भइरहेको घटनाक्रम, मेयर उपमेयरको विवाद र अर्को कुरा त तपाईँ पनि नगरपालिका जानुभयो डोजरको चाबी माग्नु, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
हो, अब यो विषयमा हुनु चाहिँ त अब यो पोलिटिक्स त म केही पनि बुझ्दिनँ। अब मलाई चाहिँ जहाँसम्म बुझेको चाहिँ यो पोलिटिक्स जस्तो मलाई लाग्छ। किनभने एउटाले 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 टाउकोमा लगा त्यस्तै नै जस्तो मैले चाहिँ बुझेको छु। र भित्र कुरा गहिरो रूप चाहिँ हामीले केही पनि थाहा छैन। अब हाम्रो चाहिँ भने नाम चाहिँ सिधा सादा जनता हो। हामीले बनिराखेको चिजले किन यसरी भयो त, कसरी यस्तो भयो भनेर हामी बुझ्नु चाहिँ गएको थियौँ। हिजो बुझ्दाखेरि अब उहाँहरूले उपमेयरजीले ठिकै छ चाबी मैले ल्याएको छु, मेरो चाबी एउटा म दिन्छु, एउटा चाबी चाहिँ मेरो साथसित छ, माग्नु चलाउनु भनेर उहाँले कुरा गर्नुभयो। अनि त्यसो भने अब काम सुरु हुन्छ होला भनेर हामी त फर्क्यौँ। फर्किँदाखेरि भरे फेरि त्यो वाद विवाद भयो भन्ने कुरा चाहिँ सुनियो, तर आँखाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्नु पाइयो।
तपाईँ त्यहीँ चाहिँ रहनु भएन।
म त्यहाँ रहेँ, तर
त्यो हजुर, त्यो घटना जस्तै मेयर उपमेयर बिचको विवाद निकै चर्कियो, एक अर्काले मुठभेडको अवस्था सिर्जना भएको थियो। धरानमा अहिलेसम्म त्यस्तो खालको कहिले पनि भएको थिएन।
होइन त्यस्तो खालको गर्नु चाहिँ म एउटा सिधा साधो बोल्ने मान्छे हो, त्यस्तो खालको मूर्खता काम चाहिँ गर्नु हुँदैन। किनभने हामी भनेको मनुष्य हो, केही मात्रामा हामी त पशु त होइन।
हो,
पशुभन्दा त अलिक केही मात्रामा हामीले त ज्ञान त दिएको छ। हामी अहिले पनि ज्ञान सिकेन भने अहिले पनि त्यो उसले बाजे बोजूको पालोको जस्तो मुठभेट गरेर काम गर्नु त मलाई त राम्रो लाग्दैन। समय सापेक्षमा कुद्नुपर्छ, समय सालमा कुद्नु पर्यो, समयले के मागेको छ त्यो अनुरूपमा कुद्नु पर्ने। त्यो मुठभेट गरेर त्यो बल देखाएर त्यो काम चल्छ र मेरो विचारमा त्यो चल्ने वाला चाहिँ छैन।
जस्तै तपाईँहरू त्यहाँ पुग्दाखेरि उपमेयरले कस्तो खालको व्यवहार प्रस्तुत गर्नुभयो? सरल व्यवहार प्रस्तुत गर्नुभयो या अलिकति झर्किनु भयो, झोकिनु भयो, कस्तो पाउनुभयो?
होइन, उहाँ त्यति साह्रो झड्किनु पनि भएन। उहाँ हामी जाँदाखेरि, हामी टोलवासी जाँदाखेरि उहाँ पनि यहीँदेखि आयो भन्ने कुरो चाहिँ उहाँले एउटा शङ्का चाहिँ मान्यो होला। र उहाँले हामीलाई भन्नुभयो, हामी चाहिँ सोध्यौँ उहाँलाई, चाबी किन यसरी आयो, काम भइराखेको चिज किन स्टप भयो? अनि कुरा गर्दाखेरि अब उहाँहरूले चाहिँ चाबी यसरी ल्याएको रहेछ भन्ने कुरो भयो। अनि त्यो कुरा हुँदाखेरि हाम्रो टोलवासीले त्यहाँनिर कुरा उठाउँदाखेरि उहाँले एउटा चाबी चाहिँ ल्याएको छु भनेर उहाँले भन्नुभयो। अनि एउटा चाबी चाहिँ मसित छैन, मेरो साथीसित छ भनेर कुरा राख्नुभयो। र ठिकै छ नि त, त्यसो भने हामी मेरो साथीसित पनि कुरा गर्छौँ, तपाईँहरूले म दिन्छु मेरो चाबी चाहिँ मैले ल्याएको चाबी, डोजरको चाबी म दिन्छु भनेर उहाँले प्रतिबद्धता गरेपछि हामी चाहिँ फर्क्यौँ, उहाँदेखि निस्क्यौँ।
जस्तै एक प्रकारले चाहिँ उहाँले त्यहाँनिर जुन खालको पछिल्लो समय यहाँको नारायण टोलवासीसँग, नारायण पथवासीहरूसँग उहाँ निकै नोकझोक पनि पर्नुभयो, अब अलिकति झोकाझोकी पनि पर्यो उहाँसँग, उहाँको पक्षको युवाहरूले अलिकति चाहिँ त्यो तरिकाले आरोपणलाई खुकुरी लिएर आयो भन्ने खालको कुरा नै गरे होइन।
होइन, अब त्यो आँखाले प्रत्यक्ष रूपमा नदेखेको कुरो मैले पनि मेरो पनि सुनाइमा चाहिँ त्यही नै आयो। त्यतिखेर चाहिँ हामी चाहिँ त्यो कुन चाहिँ अलिकति सौम्य त्यो बातहरू भइसकेपछि हामी चाहिँ तलतिर झरेका थियौँ। तलतिर झर्दाखेरि माथि यस्तो यस्तो भयो, हल्ला भयो, के भयो भनेर कुरा गरेँ। अनि जुङजुङ भन्यो, मैले भने अघि उहाँले त्यति प्रतिबद्धता दिइसकेपछि उहाँ पनि एउटा यस्तो मिडियाको उसमा नै बोलिराखेको छ, मिडियाले सबैले खिचिराखेको छ, त्यसले गर्दा त्यही नै प्रमाण हुन्छ, भरे उहाँले नै गलत गरेछन्, उहाँले गलत गरेछन्, त्यसले गर्दा किन जानु त्यति जरुरी छैन भनेर तलतिर बस्यो। तर भरै सुनेमा चाहिँ के सुनियो भने हात हतियार झन्डै उठ्यो अरे भन्ने कुरो पनि सुनियो। त्यो कहाँसम्म सत्य हो त्यो चाहिँ मलाई चाहिँ थाहा छैन।
र अर्को कुरा चाहिँ जुन यो विवादमा उपमेयरज्यू र श्रमदाता बिचको झन्डै भिडन्त हुने अवस्था भयो, उपमेयर पक्ष र श्रमदाता बिचको। तपाईँ नारायणपथवासी भएको हिसाबले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो मुठभेड गर्नु चाहिँ एउटा मूर्खता हो म चाहिँ भन्छु। मुठभेड गर्नु हुँदैन थियो, किनभने उहाँहरू हामी अभिभावक, हाम्रो अभिभावकहरू हो उहाँहरू। उहाँले जसै तसै मुठभेड, जनता भनेको त अब जनधन हो, जनताको रिस उठेपछि जे पनि गर्दा अराजकता पनि हुन सक्ला त्यहाँनिर, तर उहाँले नै संयमता अप्नाएर उहाँले मिलाउनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यही नै उहाँले छिटो नै संयमता अप्नाए र राम्रो कुरो हो भन्ने कुरो चाहिँ सुनियो।
अब तपाईँहरू के भन्नुहुन्छ तपाईँहरूको अध्यक्षप्रति चाहिँ यतिखेर? हिजो त अध्यक्षले त्यहाँनिर अलिकति गर्यो भन्ने कुरा थियो होइन, तर हिजो चाहिँ जुन अध्यक्षज्यूले खेल्नुभएको भूमिका निकै राम्रो नै थियो
अब मैले प्रत्यक्ष रूपमा चाहिँ देख्नु पाइनँ, तर मेरो सुनाइ अनुसार चाहिँ हिजो चाहिँ हाम्रो वार्ड नम्बर 10 को वार्ड अध्यक्ष विवेक ज्यूले एकदमै राम्रो भूमिका खेलिदिनु भएछ भन्ने कुरो चाहिँ मैले सुनेँ र मैले चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
है। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, स्थानीय वासी नारायणपथवासीसँग मैले कुराकानी गरेँ र उहाँहरू अत्यन्त यो अभियानप्रति अत्यन्त खुसी हुनुहुन्छ। यो अभियानमा निकै सक्रिय रूपमा लागिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा यो अभियानले एउटा यो ठाउँमा गजबको परिवर्तन देखिएको छ। नारायणपथमा हेर्दा हेर्दै आज 4 दिनमा झन्डै झन्डै 295.5 मिटरको कुरा हामीले गरिरहेका छौँ र त्यसमा लगभग लगभग अब भनेको चाहिँ तपाईँको चाहिँ कति छ भन्दाखेरि लगभग आधीभन्दा धेरै भइसक्यो भने 100-150 मिटर बढी भइसकेको देखिरहेको छु र यति छिटो अगाडि बढिरहेको छ होइन। म यो दृश्य यहाँलाई अहिले ठ्याक्कै यो लोरेटो भन्दा पनि माथि आइसक्यौँ हामी। यतिखेर चाहिँ हाम्रो विद्या दिदी हुनुहुन्छ। दिदी सेवा र नमस्कार।
सेवारो श्रमदानमा आएको 19 नम्बर।
श्रमदानमा आउनुभयो, 19 नम्बर।
तर के भन्दाखेरि म यो नारायण चोकमा चाहिँ सानोमा बसेको,
हजुर, त्यही भएर माया लाग्छ।
यो कान्छा क्याप्टेनको घरमा बसेको म होइन। अनि यहाँ बाढी आयो, बगायो होइन। बगाएपछि के रहेछ भन्दाखेरि यहाँ टोलको चाहिँ घरको एकजना अनिवार्य निस्किनु पर्ने है। अनि भीम दाजु, मेरो दाजु चाहिँ अब बुढो हुनुहुन्छ, मुटुको बिमारी होइन, भाउजू अस्ति बित्नुभयो छैन। अनि यहाँनिर घरको एकजना अनिवार्य निक्लिनु पर्ने। अनि अस्ति त बिचरा मान्छे नभेटेर हायरै गरेछ होइन। अनि दिदी दाजुले भनेपछि चाहिँ म यहाँ आएको। अस्तिदेखि 3-4 दिन भयो म लगातार आइरहेको छु।
आइरहनु भएको कस्तो छ दिदी काम त अब लगभग यहाँदेखि माथि हेरेर नजिकै पो आइसकेको छ, सकिनु भएको छ है?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन।
है,
सुरुमा त पिर लाग्यो, अब सानोमा जन्मेको बसेको घर होइन, झन्नै लगिदियो, लग्यो नि दाजुको गेट त भत्कायो नै होइन, कस्तो पिर लाग्यो। अनि तर आएर तल हामी सबैजना भेला भएर आएर गर्नु थालेपछि त अब यहाँ आइपुगिहाल्यो, राम्रो भयो। अब यो अब के भन्नु, यो जुन विकासको काम छ नि, यो पानी नपर्ने सिजनमा गर्नुपर्ने हो क्या। अब नेताहरूले के गरेको त्यो आफ्नै ठाउँमा छ है। यो बजेटिङ जुन छ नि यो गलत छ, एकदमै गलत छ।
हजुर। तर श्रमदानबाट जबरजस्ती बन्दैछ।
अब तर गलत नेताहरूको काम गराइ गलत छ होइन। तर यो बनाउनु पर्ने भएकोले गर्दाखेरि यहाँको जनताले जति पिर कसैले भोगेको थिएन। अब हिजो अस्ति भिडियोमा त देखियो नि त, नारायणी नदी, नारायणी नदी देखियो होइन, त्यस्तो पिर बोकेको।
हजुर
यहाँनिर त भन्ने नै हो भने कसैकोबाट बाढी छिरेर गएर पर टोइलेट किचन जम्मै पो बगाएको छ त।
है
यहाँनिर त त्यस्तो हुने। अनि बल्ल अहिले अब बन्नु थाल्यो, कति खुसी लाग्यो है। तर अब काम गर्दै जाँदा गल्ती हुन्छ, काम गर्दै जाँदा भत्किन्छ, बनाउनु पर्छ, हाम्रो काम हो। तर श्रमदानदेखि यसरी बनिँदैछ, साह्रो खुसी लागेको छ। अब
दिदी, अब तपाईँ त एउटा सामाजिक संस्थामा पनि निकै सक्रिय हुनुभयो, धरानको राजनीतिक वृत्त पनि जान्नुहुन्छ। धरान उपमहानगरपालिकाको मेयर उपमेयरको विवादलाई चाहिँ विद्या दिदीले कसरी लिनुहुन्छ?
मलाई दुःख लागेको छ, एकदमै दुःख लागेको छ। मेरो सपना के हो भन्दाखेरि जसरी पहिला हाम्रो मेयर र उपमेयर हलगोरु भनेर नाम दिइन्थ्यो नि, त्यसरी नै मिलेर काम गरिदिए हुन्थ्यो भन्ने चाहिँ कल्पना हो।
मलाई एकदम दुःख लागेको छ। जुन विवाद नहुनु पर्ने थियो भयो है, तर अहिले पनि केही छैन, मिलेर जानु केही छैन। हिजो जुन विवाद भयो नि त्यो साह्रै नमिठो लाग्यो, किनभने जुन पब्लिकको काम भइरहेको बेलामा, जनताको काम भइरहेको बेलामा पार्टीले यसो गर्नु हुँदैन थियो, त्यो महागल्ती भयो है।
जेसिबीको चाबी खोज्नु
होइन, उनीहरूले त्यो गर्नै हुँदैन थियो, नगर्ने काम गर्यो। विद्या दिदीले के भन्यो भनेर भन्नुहोस्, भोलि पर्सि यसको धक्का पार्टीलाई परेन रहेछ भने मलाई थुक्का भन्नुहोस् न।
उपमेयरज्यूले। हजुर, यो हिजोको असरले पार्टीलाई ठुलो धक्का लाग्यो।
पार्टीलाई धक्का लाग्छ, अब धरानमा धक्का लाग्छ।
हजुर हजुर।
किन लाग्छ भन्दाखेरि जनताको बिचमा काम भइरहेको बेलामा उनीहरूले चलाउनु हुँदैन थियो। ठिक छ, खोलामा काम भइरहेको बेलामा चलाउँदा हुन्थ्यो नि त, अन्त
अन्त होइन, यो यसरी असर तत्कालै समस्या देखिने ठाउँ नभइदिएको भए है।
नभइदिएको भए जस्तो सर्दुमा काम हुन्थ्यो त्यहाँ त उपभोक्ता समिति थिएन नि त है।
हजुर
म यहाँ अहिले आइरहेको छु, उपभोक्ता समितिको केएलओको अध्यक्षको रिक्वेस्टले म यहाँ आइरहेको छु, किनभने यो मेरो माइती गाउँ हो है, दाजु अशक्त छ, त्यसले गर्दा म यहाँ आएको छु, हो कि होइन भन्नु न।
हजुर हो।
अनि अब यसरी जोडेको छौँ हामी यहाँ यो गाउँमा।
भनेपछि जुन हिजो उपमेयर र मेयर बिचको विवाद नगरपालिकामा छिनछिनमा हुने झडपले धरानको राजनीतिमा ठुलो धक्का लाग्यो।
दुःख लाग्यो, दुःख एकदमै म दुखी छु है, म बोल्नै सक्दिनँ है, म बोल्नै सक्दिनँ, म एकदम दुखी छु। जे भए पनि मैले माया गरेको पार्टी थियो माओवादी, मैले माया गरेको पार्टी थियो।
माओवादी। हजुर,
जे भए पनि हिजो जनताको कुरा सुन्थ्यो, जे भए पनि हिजो जनताको माझमा गएर एउटा राम्रो काम गर्दै आएको थियो, तर बिचमा कता के भयो थाहा छैन।
भनेपछि अब माया लाग्न छोड्यो दिदी,
होइन, अब जनता यो काम हुँदैन हुँदैन, यहाँनिर त घर भत्किन्छ बाबा।
जनता चिडेर माया गर्नु पनि त भएन।
यो काम रोकेर यदि चाबी नदिएको भए हामी अर्कै तरिकामा उत्रिन्थ्यौँ। आज
हजुर, ए आज जेसिबी नआएको भए
नआएको भए हामी अर्कै तरिकाले उत्रिन्थ्यौँ, हामी जे पनि गर्नु सक्थ्यौँ, किनभने जनता हो नि त, जनताको पावर भनेको बुझ्नुपर्छ।
फेरि त्यो उपमेयर पक्षबाट हामीलाई पनि चाबी चाहियो भन्दै थियो नि त फेरि,
अब उनीहरूको कहाँ चाहिएको चाबी त्यो थाहा छैन। यहाँनिर त पानी पर्यो भने यहाँनिर यो घरहरू भत्किन्छ कि भत्किँदैन भन्नुहोस् त। कहाँ हो आवश्यकता, कहाँ हो आवश्यकता, कहाँ हो राजनीति गर्नुपर्ने, कहाँ हो कि यो गर्दै नगरिकन चाहिँ चाबी खोसाएको भए हामी बोल्दैन थियौँ। यो यो यो
अथवा यहाँबाट होइन अन्त खसिदिएको भए पनि
हामी बोल्दैन थियौँ। यस्तो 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 यहाँनिर त नारायणी नदी बग्छ, यहाँनिर यो बनिएन भने यो एक त नेताहरूको यो बजेटिङ भाषण गलत छ, यो टाइममा छुनै हुँदैन थियो, छुयो तर बनाइउनु पर्थ्यो। बनाउँदै गरेको बेलामा भड्खालो किन हाल्नु, किन चाहिँ चाबी खोसाउनु, अन्त ठाउँ गरेको बेलामा चाबी खोसाउनु नि। यहाँनिर त ऊ हाम्रो भीम दाजुको त अनि गेटै त लड्यो, गेटै लड्यो नि।
है। तर यो कुरामा उपमेयरले संयम त अपनाएर हिजो त्यो खालको नगराएर चाबी दिएर सम्पन्न गरेर मेयर उपमेयरको विवाद उनीहरू बिचमा थियो, त्यसलाई मुठभेड नबनाएर आन्तरिक रूपमा बसेर छलफल गर्नु पर्थ्यो है।
गरेको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। आज आएर 10 नम्बर वार्डको वार्ड अध्यक्ष हिरो हुनु भएको छ यहाँ हाम्रो माझमा, हिरो हुनुभयो।
है,
हिजो
हिजो भूमिका खेलेको
जुन 10 नम्बर वार्डको वार्ड अध्यक्षले भूमिका खेलेर आज यहाँ काम सञ्चालन गर्नु लाउनु भयो नि, उहाँ हिरो हुनुभयो।
यदि उहाँ
एक वचन एक दिनको कामले त्योभन्दा अगाडि के थियो मलाई थाहा छैन होइन, तर हिजोको कामले यहाँको 10 नम्बर वार्डको वार्ड अध्यक्ष हिरो हुनुभयो हाम्रो माझमा।
हजुर है,
आज यहाँ यो घरहरू भत्किनुबाट जोगिएको छ।
उहाँ आफै पनि अनुगमन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन,
होइन,
एउटा मध्यस्थकर्ताको भूमिका खेलिदिनु भयो,
यदि जानेको भए नि हाम्रो उपमेयर पनि यहाँ आएर हेरिदिनु पर्थ्यो, काम गर्नु पर्थ्यो, आउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, हेरिदिनु पर्थ्यो।
त्यतिखेर आउनु पर्थ्यो।
हाम्रो जनताको चाहना त त्यो हो नि होइन।
हजुर,
उसले त्यसो गर्नु हुँदैन थियो। मलाई दुःख लागेको छ, एकदमै दुखी छु म, बोल्नै नसक्ने अवस्थामा छु।
तपाईँ पनि उहाँकै पार्टीसँग आबद्ध हुनुहुन्छ।
हो, म उहाँकै।
अब के गर्ने नि दिदी?
अब खै के गर्नु गर्नु, म त एकदमै दुखी छु, बोल्नु सक्दिनँ, अब बोल्नै सक्दिनँ म।
है
अब यस्तो मूर्ख काम गर्नेसँग कसरी साथ दिनु?
आज
मूर्ख भएन? जनतासँग सिङ दाँज्नु भनेको मूर्ख हो नि त। उहाँ नेताहरू नेताको ठाउँमा बसेर काम गर्नुपर्छ, उनीहरूले त नीति बनाउनु पर्छ, काम गराउनु पर्छ, नीति गराएर काम गराउनु पर्छ। अहिले मेयर किन हिरो हुनुहुन्छ त? यत्रोजनालाई ताँत लगाएर कमिला जस्तो काम गरिरहनु भएको छ, खै को नाचिरहनु भएको छ हाम्रो अगाडि।
जनताको बिचमा काम गरिरहनु भएको छ
यदि उपमेयर पनि यहाँ आएर नाचिदिएको भए हामी कति खुसी हुन्थ्यौँ।
है।
यहाँनिर भन्ने नै हो भने हाम्रो समर्थकहरू आधी यहाँ आएर काम गरिरहेछ।
तर नगरपालिकालाई रणमैदान बनाउनु खोज्नुहुन्छ उहाँ?
अब के भयो, किन के भयो, के भयो? मलाई लाग्छ कि एउटा कुरा मलाई के लाग्छ भने नि, एउटा बुढो मान्छेले के भनेको थियो भने नि, पहिला काङ्ग्रेस बिग्रियो बुढाले अरे, एमाले बिग्रियो कुराले अरे, माओवादी बिग्रियो भुराले अरे।
हजुर हजुर। ए आलो काँचो
भुरै भुरा। अहिले त्यहाँ मैले यसो विचार गरेको, कोही वृद्धहरू छैन, सल्लाह दिने कोही छैन। यसरी हेरे उफ्रिने हिजो सबै युवै युवा, आलो काँचो।
है।
अनि आलो काँचो काम भयो नि त, चाबी खोसाउनु मुला, किन चाबी खोसाउनु, भिडन्त गर्नु, आलो काँचो होइन यो,
अनि फेरि श्रमदातासँग भिडन्त गर्नु खोज्नु। तर दिदी अचम्म के, श्रमदाताहरूको संयम त देखेर म त छक्क परेँ हिजो। उहाँहरू त्यहाँबाट आएर त तुरुन्त श्रमदान गरिरहनु भएको थियो भने।
होइन। श्रमदानमा हेर्नुहोस्, आधीभन्दा धेरै कपाल फुलेकोहरू छ यहाँ, आधीभन्दा धेरै बुढाबुढीहरू छ यहाँ, आधीभन्दा धेरै युवाहरू धेरै छैनन् यहाँ, सबै बुढाबुढीहरू छन् र बुढाबुढीले भनेको मान्ने खालकोहरू छन् यहाँ। मैले त्यही देखेँ यहाँ।
जो श्रमदातामा धैर्यता र संयमता छ।
छ, एकदमै छ, संयमता छ। हामी देश बनाउनु निक्लेको, हामी झगडा गर्नु निक्लेको होइन, हामी काम गर्नु निक्लेको, हामी काम गर्ने हो, लडाइँ गर्ने होइन भनेर भनिरहनु भएको छ। मलाई राम्रो लाग्यो।
अब एउटा कुरा चाहिँ दिदी, अब अन्तिममा उपमेयरज्यूलाई तपाईँ विद्या लिम्बूको तर्फबाट के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
उहाँ आउनुहोस्, श्रममा यसरी आउनुहोस्, जनतासँग हाती मालु गरेर जानुहोस्, उहाँ त्यसरी छुट्टै नजानुहोस्। किनभने भोलि उहाँको ठाउँ हो नि यो, बनाउनु पर्यो नि, उहाँ पनि आउनु पर्यो। जनतासँग दुश्मनी होइन, मित्रता लिएर आउनुपर्छ, मित्र गर्नुपर्छ, छुचोपन गरेर हुँदैन, मिलनसार भएर जानुपर्छ। उखान छ नि, सियो भएर छिर्नु, हात्ती खाली भएर निस्किनु, उखान छ नि, त्यो पो त।
खाली भएर निस्किनु। हजुर
त्यो सानो किन चाबी लिनु? फेरि अब यसो सोधे त हुन्थ्यो नि, म त नजिकको मान्छे हुँ होइन, यस्तो छ नि बोजू, यस्तो छ नि दिदी भनेर भन्दाखेरि म सल्लाह दिन्थेँ नि।
हजुर
मलाई माया लाग्छ त्यो पार्टी, मलाई माया लाग्छ। तर अब के गर्नु, यहाँ मैले त्यो कुरा गरेँ भने मलाई कुट्छ अहिले यहाँ, म कुटाइ खान्छु।
हो,
तर यहाँ त मेरो माइती भएकोले गर्दा मलाई यहाँ केही भन्दैनन्। मेरो त माइती हो नि त यहाँ, दाजुको सट्टो दाजु निक्लिनु सक्नुहुन्न श्रमदानमा, त्यसले गर्दा म यहाँ आएर खटिरहेको छु।
हस्
म अन्तिमसम्म नै खट्नुपर्छ यहाँ।
हस् दिदी, धन्यवाद दिदी।
नमस्ते सेवारो।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो विद्या लिम्बू दिदी, जो चाहिँ राजनीतिक हिसाबमा पनि र सामाजिक हिसाबमा पनि धरानमा सक्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँले अत्यन्त मुनासिब कुरा गर्नुभयो। उहाँले पनि माया गर्नुभएको पार्टी नेकपा माओवादी, तर आजदेखि उहाँलाई त्यो सोच्न बाध्य हुनुभएको छ र उपमेयरलाई आफ्नो सुझाव र नगरपालिकाको विवादबारे यस्तो भनाइराख्न सक्नुभयो। यिनै विषय र प्रसङ्ग राख्दै म नारायणपथको यो अत्यन्त गर्मी चर्को घाममा छु, योसँगै म पनि बिदा हुन्छु, फेरि तपाईँहरूसँग जोडिन्छु भन्दै हवस् त, नमस्कार, जय धरान।